मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईलाई घरमै स्वादिष्ट अण्डा र तिते करेलीको भुजिया कसरी बनाउने भनेर सिकाउँदैछौँ। तपाईलाई तिते करेलाको भुजिया कतिको मनपर्छ? यदि मनपर्छ भने हामी सँगै रहनुहोला। मानिसहरू तिते करेला भनेपछि भुतुक्कै हुन्छन्। उनीहरू खोजी खोजी खाने गर्दछन्, किनभने तिते करेला प्रेसरको औषधि हो। तर मानिसहरूले तिते करेलालाई तरकारीको रूपमा मात्र नभएर विभिन्न किसिमका परिकार बनाएर पनि खाने गर्दछन्। तीमध्ये आज हामी तिते करेलामा अण्डा मिसाएर भुजिया बनाउने नयाँ तरिका सिकाउँदैछौँ। आउनुहोस्, स्वादिष्ट अण्डा र तिते करेलाको भुजिया बनाउने तपाईलाई हामी विधि सिकाउँदैछौँ। त्योभन्दा पहिले लागौँ त्यसलाई चाहिने सामग्रीहरूतर्फ। मध्यम साइजको काटेको तिते करेला 3वटा, 2वटा अण्डा, काटेको प्याज, नुन, बेसार, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, तेल। सुरुवातमा एउटा बोलमा अघि काटेको तिते करेला, नुन र बेसार हालेर हातले राम्ररी मोल्नुहोस्। अनि 15 मिनेटसम्म त्यसलाई त्यत्तिकै छोडिदिनुहोस्। 15 मिनेट भएपछि त्यसलाई सफा पानीले 2 देखि 3 पटकसम्म धुनुहोस्। त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि काटेको प्याज हल्का गरेर गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोस्। प्याज गोल्डन ब्राउन भएपछि त्यसमा तिते करेला हालेर 10 मिनेटसम्म चलाई चलाई पकाउनुहोस्। तिते करेला पनि पाकेपछि अब त्यसमा नुन, जिरा धनियाँको धुलो र खुर्सानीको धुलो पनि हालेर केही समयसम्म पकाउनुहोस्। त्यसपछि अब पाकेको तिते करेलालाई बीचमा खाली बनाएर त्यहाँ 2वटा अण्डा फुटालेर हालेर राम्ररी चलाई चलाई केही समय पकाउनुहोस्। अन्तत अण्डा र तिते करेलाको मिक्स पनि पाकेपछि हेर्नुहोस् त, तयार भयो तिते करेला र अण्डाको स्वादिष्ट तरकारी। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।